बिग गर्ल्स don't cry सिरिजमा लखालियासँग सँगै एक्ट गरेकी अनित पड्डाले यशराज ब्यानरको फिल्म सैयाराबाट लिड रोलमा डेब्यू गरेकी छिन्। फिल्म क्रिटिक्सहरू सरप्राइज छन् सैयाराको अनएक्सपेक्टेड बुकिङले गर्दा। जुन रूपमा फिल्मको हाइप बढेको छ, के साँच्चै फिल्म त्यो लेभलको बनेको छ त? Don't you worry साथीहरू, 7 मिनटसम्म मलाई साथ त दिनु पर्दैन, बस 4 मिनटको साथले सैयारा फिल्म हेर्न लायकको छ कि छैन खुलासा गर्ने जिम्मा मलाई छोड्दा हुन्छ, मेरो भर पर्दा हुन्छ। 2 लाखवटा क्लिप्सको सुट गरेपछि 20,000 क्लिप्सबाट बन्छ बलिउड। हरेक 2 सेकेन्ड सिनको लागि ठुलो मेहनतले पाउँछ सैयारा जस्तो फिल्मको युग। सैयाराको मिनिङ लाखौं तारा मध्येको एउटा एक्लो तारा जो आफू जलेर अरूलाई प्रकाश दिन्छ। लागौ बुझ्न सैयाराको स्टोरीले के भन्छ। भर्खरै एउटा ब्रेकअपबाट बानी ओभर हुँदै ब्याक टु नर्मल लाइफ जिउने क्रममा ट्यालेन्ट एजेन्सीमा राइटरको जब सम्हाल्न थाल्छिन्। उक्त एजेन्सीमा एरोगेन्ट स्टबर्न क्रिसको बानीसँग भेट हुन्छ, किनभने उक्त एजेन्सीले क्रिसको ब्यान्डलाई नराम्रो रिभ्यू दिएको हुन्छ। वेल, मेरो रिभ्यू यहाँहरूलाई कस्तो लाग्छ? राम्रो लागे do support my channel, thank you. पछि अर्को एजेन्सीसँग क्रिसले म्युजिक कम्पोज गर्ने मौका पाउँछ। संयोग नै भनौँ, लिरिक्स भने बानीको हुन्छ। That's how they meet and fall in love. मायामा पर्नु अनि निभाउनु कहाँ सजिलो छ र? बानीलाई उनको पास्टले घरिघरि हन्ट गर्छ, जसले गर्दा सम्बन्ध अघि बढ्न गाह्रो। क्रिसलाई आफ्नो करियर चुज गरौँ कि गर्लफ्रेन्ड, अति नै साह्रो। क्रिसको एक्लो जीवनमा वानीको प्रवेशले खुसियाली त छाउँछ, तर यस्तो के अवस्था आउँछ, माया हुँदाहुँदै, माया गर्दा गर्दै वानी परिवार, साथी, प्रेमीबाट टाढा हुन्छन्। यो जान्नको लागि यहाँहरू टाढा चाहिँ होइन, नजिकको सिनेमा हलमा जानुहोला। आहान पाण्डेको एन्ट्रीले हलमा लेडिजहरू खुसीले ताली पिट्ने, चिच्याउने गर्छन्। के साँच्चीकै आहानले आफ्नो दिदी अनन्यालाई एक्टिङमा पछि पारे? त्यो जान्नेछौ एकछिनमा। अब लागौ जान्न रेटिङतर्फ। Saiyaara gets 4 star out of 5. यहाँहरूले आशिकी 2 हेर्नु भएको छ? यदि हेर्नु भएको छैन भने सैयारा हेर्न मजा आउँछ। हेर्नु भएको छ भने घरिघरि आशिकी टूको यादले सताउँछ। आशिकी टूमा हिरो सिङ्गिङ सुपरस्टार, यसमा हिरो राइजिङ स्टार। आशिकी टूमा हिरोइन एस्पायरिङ सिङ्गर, यसमा हिरोइन राइटर, थोरै मात्र फरक छ। त्यो के हो खुलायो भने स्टोरीको सत्यानाश हुन्छ। जति श्रद्धा र आदित्यलाई भुल्न खोजे पनि उनीहरूको याद आउँछ। दुवै फिल्मको डिरेक्टर एउटै मोहित सुरीको भनाइअनुसार यो फिल्मको स्क्रिप्ट आशिकी थ्रीको लागि लेखिएको हो। आहान पाण्डेको debut, he's born talented, नेपोटिजमको प्रोडक्ट भन्नेलाई गतिलो झापड। अनन्या पाण्डेले बरु आहानसँग केही दिनको एक्टिङ क्लास लिँदा हुन्छ। अनित पड्डा एडभर्टिजमेन्ट सिरिज साइड रोलबाट मेन रोलमा आउँदा उनको फिल्मी करियर चम्किने अवस्थामा छ, लेखेर राख्दा हुन्छ। सैयाराले आशिकी टू लेभलको हाइप, होहल्ला, चर्चा बटुल्छ। बढी हल्ला हुनेछ, कम चाहिँ होइन। हेर्दा मिनी रणवीर कपुर देखिने आहानको लुक्स, बोली, बडी रणवीरसँग धेरै मिल्छ। मुभीको फर्स्ट हाफमा म्युजिक अनि लभमा स्ट्रगल देखाइन्छ। सेकेन्ड हाफसम्म आउँदा फिल्मले बढी इमोसनलाई फोकस गरेको छ। हरेक सिनले आशिकी भने पक्कै बनाएको छ। म्युजिक वाइज हेर्दा it's an average, जुन सङ सुने पनि उस्तै खालको भाइब आउँछ। बस टाइटल सङ सैयारा मात्र स्ट्यान्ड्स आउट, मुखमा झुन्डिने खालको। नेपालमा त आजकल क्यारेक्टर बेस्ड मुभी बनाएर मेकर्सहरूलाई फुर्सद नै छैन। बलिउडमा पनि त्यति साह्रै होपलेस रोमान्टिक मुभी, मायामा चुर्लुम्म डुबेर हाँसो रोदन रोमान्स मिठो म्युजिकसँग रमेर हराउने फिल्म कमै बन्छ। So guys, don't miss an opportunity to watch Saiyaara at your nearest theatre.